लागेको छ। र यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको प्रमुख अतिथि सङ्गठनका मूल सचिव सन्तोष तामाङज्यू, ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय सभाका सहकर्मी साथीहरू, प्रदेशका सम्पूर्ण हाम्रा मङ्गोल एसोसिएसनबाट पाल्नुभएका अतिथिज्यूहरू, सँगै यस कार्यक्रममा उपस्थित हुनुभएका गोर्खामा रहनुहुने आमा बुबा, दिदीबहिनी, दाजुभाइ, सँगै यस कार्यक्रममा सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मीज्यू, पत्रकार मित्रहरू, गोर्खा सदरमुकाममा हुनुभएका सम्पूर्ण व्यापार व्यवसायमा रहनुहुने महानुभावहरू, प्रशासनिक अङ्गमा रहनुहुने सम्पूर्ण प्रशासनिक अङ्गका कर्मचारी मित्रहरू, यहाँहरू सम्पूर्णलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। म इलाम जिल्लाबाट केन्द्रीय सभा तथा सर्वोच्च सभाका सदस्य म गणेश राईको तर्फबाट यहाँलाई न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। यहाँहरू आज यस सङ्गठनको 37औं वर्षमा प्रवेश गरेको यस खुसियालीको दिन तपाईँहरूले केही न केही कुरा तपाईँहरूले बुझ्नु आउनुभएको छ, बुझ्ने कोसिस गरिरहनु भएको छ र यहाँहरूले निश्चय पनि बुझ्ने र बुझेर आफ्नो घर गाउँमा गएर यहाँहरूले हाम्रो भिजन, हाम्रो दर्शन, सङ्गठनको दर्शनहरू यहाँले पक्कै पुर्याउनु हुनेछ भन्ने म आशा लिएको छु। आजको दिन 2026 1 जनवरी हाम्रा नजिकै छिमेकी राष्ट्र चीन र भारतमा त्यहाँका 1 अरबभन्दा 40 करोड बेसी जनसङ्ख्या त्यहाँको जनताहरूलाई त्यहाँका राष्ट्रपतिहरूले चाहिँ नयाँ वर्षको शुभकामना चाहिँ बाँडिरहनु भएको छ। तर हामी नेपालमा करिब 3 करोड जनसङ्ख्या छौँ। हामी एउटा सानो देशका नागरिकहरू भने आज हामी मङ्गोल एसोसिएसनको तर्फबाट नयाँ वर्षको शुभकामनासँगै नयाँ 1 जनवरी अङ्ग्रेजी वर्षलाई चाहिँ मान्यता दिए भनेर हामी सडकमा हामी अधिकार अथवा हामी नारा लगाइरहेको अवस्था छ। यसो भएको कारणले तपाईँ हामी मङ्गोल नेसनल एसोसिएसनका महामानव डाक्टर गोपाल गुरुङले आजभन्दा 36 वर्ष अगाडि नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र प्रान्तीयता हुनुपर्छ भनेर आवाज उठाएको विषयमा र राजनीतिक पुस्तक लेखेकै भरमा उहाँलाई जेल भद्रगोल जेलमा राखिएको थियो र यो जेलभित्रै यो झन्डा, घोषणापत्र, विधान जन्माएर आजकै दिन निक्लिनु भएको दिन भएको कारणले हामी तपाईँ म पूर्वबाट तपाईँहरू यहाँ पश्चिमको मङ्गोलहरू बिच आज हामी यो अवस्थामा आएर हाम्रो अस्तित्वको कुरा, राजनीति अधिकारको कुरा, आज देशको यो हालात र आउने भावी पिँढी र 3 करोड नेपालीको भविष्यको कुराहरू तपाईँ हामीले एउटा बुझ्ने अवसर, सिक्ने अवसर र सिकाउने अवसर यो दर्शनले मात्रै दिएको छ। यो अनुसार हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले आदरणीय बुबाआमा, दिदीबहिनी, दाजुभाइ, नेपालमा जुन भएको अहिलेसम्मको राजनीति लडाइँ, वास्तविक त्यो लडाइँ भनेको कुनै भिजनको दर्शनको नभएर त्यो एउटा वादको लडाइँ छ। त यो वादको लडाइँ पुरा गर्नको निम्ति हामी मङ्गोलवाद दर्शनमा उभिएका छौँ र यो दर्शनले मात्रै नेपालको 3 करोड नेपालीहरूको समस्या पुरा हुनेछ। हामीले हिजो मात्रै निर्वाचन आयोगमा आउने फागुन 21 गतेको निर्वाचन घोषणा वर्तमान सुशीला कार्कीको चाहिँ सरकारले घोषणा गरेको छ। उक्त मितिमा मङ्गोल एसोसिएसन चुनावको मैदानमा जान तयारी भएर 110 जना बन्द सूचीमा समानुपातिको हाम्रा उम्मेदवारहरूको हाम्रो अथवा कागज अथवा डकुमेन्ट्स हामीले बुझाएका छौँ र हिजो मात्रै निर्वाचन आयोगले त्यो प्रत्येक उम्मेदवारहरूको आवश्यक डकुमेन्टहरू सही छ कि छैन भनेर निर्वाचन आयोगले बोलाएको रहेछ। र म पनि पूर्वबाट आइरहेको थिएँ, हाम्रो मूल सचिवज्यू र प्रवक्ताहरू त 2 दिन अगाडि आउनुभएको थियो। उहाँहरूले हिजो मात्रै सूचना उहाँले दिएपछि हामी त्यहाँ निर्वाचन आयोगको सूचना विभागमा गएर त्यो डकुमेन्टहरू प्रमाणित गरेर हामी निक्लेका छौँ। यसो भएको कारणले वर्तमान सरकार फागुन 21 गते तपाईँहरूले खुट्टा दह्रो बनाएर चुनाव गराउन तपाईँहरू लागि पर्नुहोस्। मङ्गोल नेसनल एसोसिएसन चुनावी मैदानमा तयारी भएर अगाडि बढिसकेको छ। आजसम्म हामीले संसारभरिको द्वन्द्व, अशान्ति, विभिन्न खालको रक्तपातहरू अन्त्यमा गएर कहाँ टुङ्गिएछ भन्दा त्यो चुनावबाट। अघि धेरै साथीहरूले युक्रेनको कुराहरू आएको छ, इजरायल र प्यालेस्टाइनको कुराहरू आएको छ, सिरियाको कुराहरू आएको छ, तर अन्तिम त्यहाँ शान्ति प्रक्रिया र त्यहाँ स्थापना गर्ने भनेको मूल के हो भन्दा त्यहाँको मूल बिन्दु भनेको निर्वाचन। निर्वाचनले सबै कुराको समस्या टुङ्गो लगाउँछ। यसो भएको कारणले म यहाँलाई अलिकति पुरानो कुराहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। करिब 18 वर्ष अगाडिसम्म यो राजनीतिक सङ्गठनलाई निर्वाचन आयोगले दल दर्ता दिएन। किन दिएन? दुईटै शब्दले। किन त्यतिखेर त मानव डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो, पूर्वमा भर्खर सङ्गठन विस्तार हुँदै थियो। त निर्वाचन आयोगले के कारण के उसमा चाहिँ दल दर्ता दिएन भन्दा मङ्गोल र मूलवासी भन्ने शब्दैबाट चाहिँ दल दर्ता निर्वाचन आयोगले पाउनुहुन्न तपाईँले भनेर चाहिँ उहाँलाई दल दर्ता दिनु भएन। र दल दर्ता नभए नदिए तापनि स्वतन्त्र रूपमा हामी पूर्वमा हामी इलाम र झापाबाट हामी चुनाव लडेर आएका हौँ। र 18 वर्षसम्म दल दर्ता नदिँदै गर्दाखेरि नेपालमा लोकतन्त्र र धर्मनिरपेक्ष प्रान्तीयता हुनुपर्छ, जनताको छोराछोरी राष्ट्रपति हुनुपर्छ र नेपालमा जनताको छोराछोरी राष्ट्रपति आइसकेपछि लोकतन्त्रमा चाहिँ जनता मालिक हुन्छ र नेपाली 3 करोड जनता चाहिँ मालिक बन्ने अवसर पाउँछ। र धर्म निरपेक्ष भइसकेपछि कसले के खान्छ, कसले के लाउँछ, कसले के गर्छ, त्यो सबैको निम्ति सरकार धर्मभन्दा माथि उठेर सबै धर्मलाई समान रूपमा हेर्ने, दिनुपर्छ भने सबै राष्ट्रको सम्पत्ति सबै धर्मलाई बराबरी दिने हो। यदि दिनुहुन्न भने कसैले पनि केही दिनुहुन्न। तर सबै समुदायको विद्यालयमा चाहिँ ऐच्छिक विषयबाट चाहिँ ऐच्छिक विषयको चाहिँ पढाइ हुनुपर्छ र सबै समुदायको चाहिँ सङ्ग्रहालयहरू खोलिनुपर्छ भनेर जुन घोषणापत्र भद्रगोल जेलबाटै उहाँले तयार गरेर निक्लेको सङ्गठन हो। त्यही अनुरूप 2062-63 को जनदल पछाडि लोकतन्त्र घोषणा भइसकेपछि नेपालमा राष्ट्रपति विद्यादेवी भण्डारीले दुई कार्यकाल उहाँले सम्हाल्नुभयो र वर्तमान नेपाली जनताकै छोरा राष्ट्रपति अहिले रामचन्द्र पौडेलले यो देशको राष्ट्रपति ग्रहण गरिरहनु भएको छ। किनकि त्यो हिजोदेखि मानव डाक्टर गोपाल गुरुज्यूले मङ्गोल मात्रै हुनुपर्छ र मङ्गोलै मात्रै आएर यो देश मङ्गोलै मात्रै बनाउँछ भन्ने कुरा गरेर आउनु भएको छैन। यसमा 3 करोड नेपाली लोकतन्त्र आइसकेपछि चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ मालिक हुने अवसर पाउँछ भन्ने जुन उहाँको लडाइँ थियो, त्यही कुरालाई सबैले स्वीकारेर आज देशमा लोकतन्त्र बहाली भएको छ। तर यसलाई स्थायी रूपमा यसको वास्तविक कुरा चाहिँ दिनु सकिरहेको छैन। अरू राजनीतिक दलले किन दिएको छैन भन्दा उहाँहरू त्यो विषयको उहाँहरू विद्यार्थी होइन र हामी चाहिँ मङ्गोल एसोसिएसन चाहिँ हामी लोकतान्त्रिक समाजवाद चाहन्छौँ। त्यसो भएको कारणले हामी 3 करोड नेपालीप्रति समानता, स्वतन्त्रता र भातृत्व चाहन्छौँ। त्यसो भयो भने मात्रै हामी सबै नेपाली समान रहन्छौँ। हुन्छ, हाम्रो विचार नमिल्नु सक्छ राजनीतिमा, हाम्रो भिजनहरू मिल्दैन, तर के त भन्दाखेरि हाम्रो लक्ष्य भनेको सबैलाई समानता, स्वतन्त्र र भातृत्व रूपले हेर्नुपर्छ। विचार नमिलेकै भर कुरामा, आफ्नो दर्शनै नमिलेको कुरामा हामीले एकले अर्कामाथि हत्या हिंसा गर्ने, सडक जाम गर्ने, ढुङ्गा मुढा गर्ने, लुटपाट गर्ने त्यो कदापि त्यो राजनीति हुन सक्दैन। त्यसो भएको कारणले राजनीति चेतना आउनु भनेको हामी मानिसहरू चेतनशील प्राणी हौँ। हामी जतिको चेतना भएको प्राणीहरू संसार र यो पृथ्वीमा हामी नै पहिलो हौँ।
त्यसो भएकोले हामी तपाईँले वास्तविक राजनीतिक दर्शन, भिजन सही कसको र कुन दर्शन र कुन सङ्गठनले अगाडि बढाएको छ, यो कुरा चाहिँ निर्णय गर्ने र छुटाउने अधिकार र त्यसको क्षमता चाहिँ तपाईँ हामीमा हुनुपर्छ। त यसो भएको कारणले आज यो 2062-63 पछाडि लोकतन्त्र घोषणा भयो। महामानव डाक्टर गोपाल गुरुङले इलामको धेरै कार्यक्रममा भन्नुभएको थियो, यहाँ लोकतन्त्र आइसकेपछि दलहरू एकचोटि शक्तिमा आउँछन् तर संविधान लेखेर दिन सक्दैन भनेर उहाँले धेरै ठाउँ बोल्नुभएको थियो, उहाँले भविष्यवाणी गर्नुभएको थियो। त्यस्तै 64मा चुनाव त भयो, संविधान दिन सकेन र दोस्रो संविधान सभामा गराएपछि मात्रै 2072बाट संविधान ल्याउन सफल भयो। तर त्यो संविधानभित्र हाम्रो अधिकारहरू, हाम्रो अस्तित्वहरू लेखिएको छैन। त्यसले गर्दा पनि आज हामी तपाईँहरूले संविधानमा मूलवासी मङ्गोल लेख भन्ने र जुन हामीले नारा गर्नु गइरहेछौँ, किनकि हामी यो देशको नागरिकै गनिएको छैनौँ। त्यो संविधानमा त्यस्तो खालको चाहिँ एउटा विवेकपूर्ण लेखिएको छ र त्यो संविधान लेख्नुभन्दा अगाडि पनि संविधान सभाको सुझाव आयोग गठन भएको थियो। त्यो आयोगमा सबभन्दा पहिला सुझाव पनि मङ्गोलियन सांसदको तर्फबाट महामानव डाक्टर गोपाल उहाँ नै जीवित हुनुहुन्थ्यो, पहिलो सुझाव उहाँले नै पेस गर्नुभएको छ, भएको छ। र त्यो संविधानमा के ले भन्ने सरी सुझाव दिँदा भविष्यमा यो संविधानले देशले किचला बिहोर्नु नपरोस् भनेर उहाँले उल्लेख समेत उहाँले सुझाव दिनुभएको छ। आज यही संविधानको विषयमा किन देशमा किचला गरिरहेका छन्? कोही जन्मसङ्ग्रह भन्ने कुराहरू आइरहेछन्, कोही यो लोकतन्त्र नै उडाइदिनुपर्छ भन्ने भनिरहेछन्। त यसको तात्पर्य के हो भन्दाखेरि हामीलाई अगाडि बढ्न नदिन, लोकतन्त्रलाई खत्तम गर्न र यो देशको मालिकहरू मालिक बन्न नदिन हामीमाथि एउटा रोक्नको निम्ति एउटा शब्द मात्रै होइन, एउटा षड्यन्त्रको एउटा बावजुद पनि एउटा हामी तपाईँलाई फेरि पनि एउटा खाल्टोबाट अर्को खाल्टोमा जकाउने हिसाब किताबले यहाँ षड्यन्त्र भइरहेको छ। र यो षड्यन्त्र चिर्नलाई र यो देशलाई सही बाटोमा र शान्तिपूर्ण शिलाबुद्ध जन्मेको देश यसलाई समृद्ध बनाउनको निम्ति तपाईँ हामी मङ्गोल शासनमा आबद्ध भएर तपाईँ हामी चुनावमा गइसकेपछि र हामीलाई हाम्रो समुदायले अथवा नेपाली जनताले विश्वास गरेर मत दिइसकेर हामी संसदमा हामी छिरिसकेपछि अथवा सरकार गठन गर्न सफल भइसकेपछि यो देशमा तब मात्रै देशले शान्ति पाउनेछ। सिधा बुद्ध जन्मेको देश उहाँको जुन महान बाढीहरू छ त्यो कुराहरू पुरा हुनेछ र यो गरिबी र धनीको खाडल डरलाग्दो यहाँ गइरहेको छ, यो कुराको पुरा हुनेछ। र यो समस्या समाधान गर्न यो राजनीतिक दलहरूको अन्य दलहरूको भिजनबाट पुरा हुने छैन र यो पुरा गर्न मङ्गोलियन शासनको भिजन दर्शनले मात्रै पुरा हुनेछ। त यसो भएको कारणले यहाँहरूले मलाई लाग्छ निश्चय नै यो 21 गतेको चुनावमा यो गण्डकी प्रदेशबाट उम्मेदवारी हाम्रो सङ्गठनबाट दिनुभएको उम्मेदवारी जुन उम्मेदवारहरूलाई छ, यहाँहरूले गाउँ गाउँ गएर हाम्रा आफ्नो कुरा राखेर हाम्रा आफ्नो भिजनहरू यहाँले बताएर तपाईँहरूले भाले चुनाव चिन्हमा मत मागेर निश्चय नै विजय गराउनुहुनेछ र यहाँहरूको त्यो योगदान रहनेछ। अनि मात्र हामीले आउने भावी पिँढीको भविष्य र उहाँहरूको चाहिँ आउने दिनहरू सुरक्षित राख्न सकिनेछ। अहिले त हामी हेर्ने हो भने हामी ऋणै ऋणमा, हामी विभिन्न खालको समस्यै समस्यामा, बजार, यातायात हर क्षेत्रमा उदर लाग् उदर एउटा हेर्ने हो भने एउटा एकदमै एउटा बिल्डीबाटको अवस्था प्रशासनिक क्षेत्रहरूमा स्थानीय सरकारहरूको त्यो देशैभरि हो, इलाममा मात्रै होइन गोर्खामा मात्रै, देशैभरि हेर्दाखेरि अहिले सबैतिर हेऱ्यो भने जनताले पाउनुपर्ने न्याय, जनताले पाउनुपर्ने अधिकार र हामीले पाउनुपर्ने प्रत्येक नेपाली पाउने सुविधाहरू त्यो सबै त्यो एक किसिमको त्यो पक्षपातै पक्षपातमा। अब हिजो भूकम्प पीडित, बाढी पीडित हाम्रो इलाम जिल्ला त 3 महिना बाढी पीडित सङ्कटग्रस्त क्षेत्रै घोषणा भएको छ। अस्ति भदौ 8 असोज 18 को चाहिँ बाढीले त्यहाँ 60 जना जतिको चाहिँ मृत्यु भएको छ। धेरैहरू घाइते, धेरै जनजन घाइते भएछ, धेरै घरहरू विस्थापित भएछ, धेरै खेतीबाली अन्यास हुने जमिनहरू पहिरोले चाहिँ क्षति पुर्याएको छ। तर त्यो घोषणा मात्रै भएको छ, त्यहाँ उद्धार, त्यहाँको सहयोग त्यहाँ सरकारमा हुने भन्दा सङ्घ संस्थाले धेरै त्यहाँ सहयोग दिएको छ। तर त्यहाँ के देखिन्छ भन्दाखेरि हिजो भूकम्प पीडितको त्यहाँ राहतहरू बाँडिँदाखेरि त्यो एउटा 3250को पालमा धरी ग्रास लेभलका कार्यकर्ताहरू पार्टीको नाममा हाम्रै समुदायलाई तलदेखि पालिकासम्म प्रदेशसम्म भोट जिताएर ल्याएको छ। तर त्यहाँ तल पनि पक्षपात गर्न लागेको छ, किनकि पाउने मान्छेले नदिएर आफ्नो राजनीतिक दलसँग विचार मिल्ने, आफ्नो कार्यकर्ताको हिसाबमा काम गर्ने, आफ्नो कुरा सुन्ने, आफूलाई मात्रै आफ्नो आफूतिर चाहिँ म भावी दिनको चुनावमा मत दिने हिसाब किताबले त्यो राहतहरू वितरण गर्ने काम गरेको छ। त त्यसको बावजुदै आज देशले यो समस्या भोगेको छ। त त्यसो भए कारणले भोलि हामी मङ्गोलियन शासन शक्तिमा आएपछि हामी कसैप्रति पनि हामीले विभेद रहित काम गर्नुपर्छ, किनकि हामी सबै मानिस हौँ, पाउने सुविधा हामी सबैले दिनुपर्छ। त्यसो भए कारणले हामी तपाईँले घुस खाने काम गर्नु हुँदैन, ढाँट्ने काम गर्नुहुन्न। यो चुनाव हुँदैछ, चुनावमा हामीले अशान्ति निम्ताउनु हुँदैन। हामीले शान्तिपूर्ण चुनावमा गएर हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो मुद्दा, सङ्गठनको घोषणापत्रहरू पाउनुहुनेछ, त्यो कामहरू भोटर्सहरूलाई हामीले प्रश्न बताउनु पर्नेछ। किनकि अरू दलहरूले जस्तो हामी तपाईँले लोभ लालचा देखाएर बलजस्ती रूपमा मत दिने खालको हामीले एउटा तर्सितको वातावरण निम्ताउनु हुँदैन, किनकि जनता आजको 21औँ शताब्दीमा चेतनशील छन्। र एउटा कुरा के छ भने झुक्काएर भ्रम फैलाएर राजनीति गर्ने भनेको चाहिँ त्यो थोरै मान्छेलाई मात्रै धेरै दिन अल्मलाउन सकिने कुरा हो, तर धेरै मान्छेलाई धेरै दिन अल्मलाउन सकिन्न। र यसो भएको कारणले हाम्रो राजनीति दर्शन, यो भिजन भनेको हाम्रो अल्मलाउने होइन, किनकि हामी बहुसङ्ख्यक छौँ र हामी बहुसङ्ख्यक हामी मङ्गोल मूलवासीहरू चाहिँ यो देशमा राजनीति चेतनशील भएर आइसकेपछि हामीले कसैले किन्न सक्ने कुरा पनि भएन, कसैले तर्साएर तर्सिन सक्ने कुरा पनि भएन, कसैले हामीलाई फसाएर फसिन सक्ने कुरा पनि भएन। तर के कुरामा चाहिँ हामी निर्भर रहनु पर्यो भने हामी वास्तविक के हौँ, मङ्गोल भन्ने शब्द के हो, मूलवासी भन्ने शब्द के हुन्, मानव उत्पत्ति संसारमा कतिवटा छन्, यो कुराहरू चाहिँ हामीले क्लियर गर्नु पर्यो। र हिजो महामानव डाक्टर गोपालले हामीलाई भन्ने गर्नुहुन्थ्यो, नेपालमा भाइहरू दुईटै शब्द चाहिँ यहाँ चाहिँ एलर्जी भएको छ यहाँ शासकहरूलाई, त्यो शब्द हो मङ्गोल र मूलवासी। यो दुईटै शब्द चाहिँ एलर्जी भएको हुन्। र हाम्रो सबभन्दा खतरा हाम्रो हतियार भनेको दुईटै शब्द, त्यो हो मङ्गोल र मूलवासी। हामीले यो चाहिँ हामीले जतिखेरै जस्तोसुकै ठाउँमा हामीले आँट गरेर भन्न सक्नुपर्छ। र यो दुईटा शब्द भनेको हाम्रो जीवन्त हो, अस्तित्व हो। त्यसो भएकोले तपाईँ हाम्रो मङ्गोली साइन्सले लडेको लडाइँ पद र पैसाको होइन, अस्तित्वको लडाइँ। यसो भएको कारणले हामी तपाईँ अस्तित्वको निम्ति हामी आवाज उठाइरहेछौँ, हामी तपाईँ बढिरहेछौँ र यहाँ तपाईँले जुन साथ र सहयोग दिइरहनु भएको छ र यो निरन्तर यहाँले दिनुपर्नेछ र हाम्रो आउने घर परिवार भावी सन्तानहरूलाई पनि यो शिक्षा दिन आवश्यक छ भन्दै यो 1 जनवरी 2026 ले गोर्खावासी सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, हामी सम्पूर्ण मङ्गोल प्रेमी शुभचिन्तक समर्थकहरूको सुस्वास्थ्यको कामना गर्दै यो 2026 ले हामीमा एउटा नयाँ वातावरण र नयाँ जोस, नयाँ जागर र देशलाई नयाँ ढङ्गमा लाने र देशलाई एउटा शान्तिमय र एउटा शान्तितिर स्थापना गर्ने तपाईँ हाम्रोले एउटा यो दर्शन, यो भिजनले साथ तपाईँहरूले दिनुहुन्छ र दिइराख्नु भएको छ र आउने दिनमा अझ जोसको र जाँगर साथ यहाँले दिएर चाहिँ अगाडि बढाउनु हुनेछ।
भन्ने म आशा राख्दै मेरो आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्छु। फेरि अन्य दिनमा यहाँहरूसँग भेटघाट गर्ने समय माग्दै आयोजक सभाले मलाई जुन आफ्नो कुरा राख्ने समय दिनुभयो, आयोजक सभालाई पनि धन्यवाद दिँदै यहाँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय मङ्गोल।